गत जेठ 29 गते डिभिजन वन कार्यालय धनगढीले गोदावरी नगरपालिका 4 बाँसपानी क्षेत्रमा वन अतिक्रमण गरेर निर्माण गरिएका घर तथा टहरा हटाएको थियो। कार्यालयले सडक छेउमा व्यापारका लागि राखिएका ठेला तथा टेम्पो समेत हटाउने क्रममा 47वटा कच्ची तथा पक्की संरचना भत्काएको थियो। तर सोही क्रममा वन कर्मचारीले एउटा टेम्पो भिरबाट खसालेको घटनापछि स्थानीय र वन कर्मचारीबीच विवाद उत्पन्न भएको थियो।
यो त स्थानीय पालिकाले यसको के अरे क्यालकुलेसन गर्नु पर्यो नि, यसको को साँच्चीकै पीडित हुन् को होइनन्, यो त उहाँहरूले छुट्याउन सक्नु पर्यो नि त।
टेम्पो भिरमा फालिएको घटनाले वन अतिक्रमण हटाउने अभियान नै विवादित बनेको छ। घटनापछि एकजना वन अधिकृत र एकजना वनरक्षक प्रहरीको नियन्त्रणमा परेका छन् भने उनीहरू विरुद्ध मुद्दा समेत दायर गरिएको छ। टेम्पो धनीले आफूलाई भएको क्षतिको उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्।
अब मैले भने 25,000 म दिन्छु, 25,000को त मेरो यो मोबाइल गएको छ भने 25,000 म दिन्छु नि, कसरी दिने हौ? म मिल्दैन भने आएको हुँ म।
स्थानीयवासीका अनुसार कैलालीको अतरिया क्षेत्रमा समेत वन अतिक्रमण गरेर निजी व्यक्ति तथा विभिन्न सङ्घ संस्थाले पक्की भवन निर्माण गरेका छन्। त्यस्ता संरचनामाथि पनि वन कार्यालयले ध्यान दिनुपर्ने उनीहरूको माग छ। ठूला संरचनालाई संरक्षण गर्ने र साना छाप्रा तथा टहरा मात्रै हटाउने प्रवृत्तिले अतिक्रमण नियन्त्रण अभियान प्रभावकारी बन्न नसक्ने स्थानीयको भनाइ छ।
हामीलाई राम्रो ठाउँमा बस्नलाई बास दिनु पर्यो, खानलाई घाँस दिनु पर्यो, त्यसपछि अतिक्रमण भत्काउ, तिमीहरू जे भत्कायो मतलब भएन। यदि अतिक्रमण हुन्छ भने सबै ठाउँमा हुनु पर्यो, पुलभन्दा तल काहीँ पनि भत्काएको छैन। यदि यो सबै ऐलानी, सबै ऐलानी छ, नम्बर त कोही पनि छैन। तल तलका बिल्डिङहरू ठुला ठुला छन्, कसैले डोजर लगाउन सकेको छैन। एउटा बाजे घर थियो त्यो मात्र होला, कम्तीमा पक्की घर भत्काएको भन्ने त्यो मात्र होला। यो सरकारले हामीलाई कि त बस्नलाई बास दिनु पर्यो, खानलाई घाँस दिनु पर्यो।
वन क्षेत्रको अतिक्रमण हटाउने अभियान प्रभावकारी र विवादरहित बनाउन साना तथा ठूला सबै प्रकारका अवैध संरचनामाथि समान रूपमा कारबाही गर्नुपर्ने आवाज स्थानीय स्तरमा बलियो बन्दै गएको छ। कानुनको कार्यान्वयनमा निष्पक्षता कायम हुन सके मात्र वन संरक्षणको उद्देश्य पूरा हुने र अतिक्रमण हटाउने अभियानप्रति जनविश्वास बढ्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।